नमस्कार हजुर, अहिले म चिसापानी गढी भन्ने ठाउँमा छु, मकवानपुर जिल्लाको चिसापानी गढीमा। र अहिले मैले पृथ्वीनारायण शाहको पालामा बनेको त्यो बेलाको दरबारको अवशेष देखाउन गइरहेको छु। यो पृथ्वीनारायण शाहले यहाँ जितिसकेपछि यसको यताको सुरक्षाको लागि बनाइएको यो दरबारलाई चिसापानी दरबार भनेर भनिन्छ। र यो दरबार निकै भग्नावशेष मात्रै देखिन्छ यहाँबाट। तपाईहरुलाई पल्लो भाग पनि म देखाउँदैछु, भत्किएर गइरहेको छ। चिसापानीगढी दरबार म देखाइरहेको छु। त्यति बेलाको जमानामा पनि बडो मेहनत साथ यो सबै ढुङ्गाबाट बनाइएको छ। हेर्नुहोस्, यी सबै कुदिएका ढुङ्गाहरू हुन् यिनीहरू, पुरा गाह्रो कुदिएका ढुङ्गाहरूबाट बनाइएको छ। दरबारको भित्री भाग यहाँबाट देखिन्छ। म थोरै यो सिँढी भयो, यो सिँढीबाट जतिसम्म देख्न सकिन्छ म तपाईहरुलाई चिसापानीगढी दरबार देखाउन गइरहेको छु। यहाँ यो अँध्यारो देखिन्छ, यो भग्नावशेष एरिया निकै ठुलो रहेछ। सबैतिर नै यो कुदिएका ढुङ्गाहरू छन्। यो निकै बलियो ढुङ्गा हो यो। र मैले पछाडिको भाग देखाउन गइरहेको छु। भग्नावशेष मात्रै छ। पारीको गाउँ देखियो यो। यसरी मैले एकछिन तपाईहरुलाई चिसापानी गढीको दरबार देखाएँ। यदि तपाईहरु यता आउनुभयो भने यो चिसापानी गढी जुन हेटौँडाबाट उकालो लाग्ने भैँसे भीमफेदी हुँदै उकालो लाग्दाखेरि यो दरबार पर्दो रहेछ। मैले अब यसपछि अरू भिडियो देखाउँदै जानेछु। अहिलेलाई यो दरबारको भग्नावशेष देखाएँ। हस्त हजुर, नमस्कार।